पगल चाहिँ यता।
हाम्रो अब रेडी भइसकेको छ फाइनली। यतातिर नि पुरै बनाइसकेको छ रोहितले।
करेन्ट च्यालेन्ज
करेन्ट च्यालेन्ज हुँदैछ गाइज। यहाँ छ हाम्रो बनाउने मान्छे आदि, यो चाहिँ गेमिङ भइगयो। यो पनि भ्लगमा सबलाई स्वागत छ गाइज। के छ सन्चै हुनुहुन्छ? म पनि सन्चै आरामै छु। अब चाहिँ हामी जान्छ
आफ्टर लङ टाइम मामाको भ्लगमा आउन पाइयो, त्योमा धेरै खुसी छु।
नमस्कार दर्शन।
नमस्कार
म भाइरल मान्छे नहेर हुन्छ है केटा।
हो ल गाइज, अब चाहिँ हामी यहाँदेखि जान्छौँ। हामीले खाना नि खाएको छैन, भान्जाले मात्र खाएको छ। हामी जान्छौँ चराक झुरुक उठाएर।
हिजो चरक जुरुक उठाएर कहाँ ल्यायो ल्यायो।
होइन, अब यहाँको चलपल के कतिको हुन्छ कस्तो हुन्छ भन्ने बारे हामीले सबै जानकारी देखाउनु छ। आजभोलि त्यस्तै आन्दोलन फुल वाच टाइम हेर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो एके ठकुरी भ्लग 99लाई।
सबले फुल वाच टाइम हेर्नु पऱ्यो। 9 यस
हजुरले सपोर्ट गऱ्यो भने हजुरलाई राम्रो, हामीले आउने यो भविष्यमा हजुरलाई हेर्नेछौँ, हजुरको तपाईँको दुःख सुख सबै बुझेर हजुरलाई नै हामीले सबै उ गर्नेछौँ।
भविष्य हेर या तर भान्जालाई पत्रकार बनाउनु पर्छ कि धेरै नै बोल्छन्। ल गाइज, अब यस्तो यहाँदेखि चाहिँ हामी निस्किन्छौँ। यहाँदेखि सिधा गएर जक्सनमा गएर खाजा साजा खानु पऱ्यो। भात नै खाँदैन गाइज, भोक लागिसकेको छ। हिजो राति रातभरि सुतेन यहाँ, त्यही भएर पिम्पल आयो पर्ने हो क्या हामी।
अब हामीले अब हिँड्दैन हजुरलाई
म त त्यहाँ गएको भए त्यो सिक्री चाहिँ मै लग्थेँ कि।
त्यो देखाउन तर भाटभटेनीमा छिर्थे कि
भाटभटीमा गएर सबले गाइज त्यस्तो आन्दोलनमा त्यस्तो चोर्ने काम त्यस्तो गर्नुहुन्न कि। तर असुरवाद हो कि, असर ग्यास हो कि।
असुर के अरे असुर ग्यास
असर लागिसक्यो हामीलाई।
त्यो
यो कुकुर कहिले उड्दैन भन्ने उड्यो आज।
आज अर्को कुकुर उताको जहिले सुत्या सुते के दिएको मोटो नि म भन्दा नि लास्ट मोटो कि।
त्यो वहाँनिरको त्यो के
त्यहाँ छ त बसन्तपुरनिरको
त्यो कालो कालो मोटो मोटो
कुन केटी केटी
कालो कालो कहाँ छ, कहाँ छन् केटी? केटीलाई चाहिँ आज यस्तो चेताउनुपर्छ रुख्न।
त्यस्तो चेतना आज म स्टाइलमा पनि छुइनँ म मान्छे झरक जुरुक उठाएर।
भान्जा छ नि त आज त, भान्जाले त आज त चेताउँछ। ल गाइज, आजको भ्लग चाहिँ अलिक बवाल नै हुन्छ गाइज। हामी सबले फुल वाच नै भन्नु गाइज। अब चाहिँ एकछिन पछि भेटाउनु गाइज। ब्याक टु ब्याक केटाहरू सब भेटिसकेको छ। अब जान्छौँ हामी यहाँदेखि कता भनेपछि मेरो खाना चाहिँ आइज आइज छिटो। ल गाइज, अब हामी आज निस्किनेवाला छौँ। आज चाहिँ अलिकति अर्कै खालको तरिकाले भ्लग बनाउनु पऱ्यो कि गाइज।
म मोबाइल रेडी पार्छु मेडिकलमा दाइ, मेडिकलमा के
दाइ मासु पाउँछ अरे कि
हुन्थ्यो हुँदैन गाडी सोधेर त आउने घरमा। को हो यो?
मेडिकल सोध्छ केटा हो,
यो को हो यो? चस्मा लगाएको त।
मेडिकल खोज्न मेडिकल
मेडिकल कहाँ छ त यहाँ? मेडिकलमा गएर के पाउँछ अरे?
चुरोट दाइ मासु
मासु।
चुरोट सोध्ने क्या मैले दाइ चुरोट पाउँछ भनेर भन्नु।
दाइ एक केजी
त्यस्तो हामी
ल ल दाइ मासु पाउँछ भने सोध होइन, म भिडियो बनाउँछु।
दाइ यस्तो भने कि मासु पाउँछ भने दाइ एक केजी मासु हालिदिनु त भन्ने कि
नखाने मान्छे नसोध्न।
ए ल ल ल
ल गाइज, आजको भ्लग यस्तो दामी बनाउनु पर्छ गाइज।
दाइ मासु कति रुपियाँ
सबजनाले फुल वाच टाइम हेरिदिनु केटाहरू, बिग फ्यानहरू यहाँ धेरै फ्यानहरू बढ्यो कि जता त्यतै
उही
दिने डरमा।
मेरो गर्लफ्रेन्डको
डेमोमा के यस्तो पुत्ला गरेर टक्क यस्तो बिस्तारै छोडिदिनु लास्ट अप्सन भनेर यस्तो हात हाल्नु
अब गाइज हामी यहाँदेखि जान्छौँ सुन्धारातिर। त्यहाँ गाडीमा गएर स्वाट्टै प्लेनमा जान्छौँ हामी झोरतर्फ।
के औँला यस्तो हात यस्तो यस्तो।
त्यहाँ पानी छ कि नै हेर्नुपर्छ। ल गाइज, कस्तो पानी छ के हो आज नि आन्दोलन हो, आन्दोलन हुनुपर्ने कि आज नि
अब यी बाइक यहाँ पार्किङमा छ नि, अब एकछिनपछि कब्जामा आउँछ यो जम्मै बाइकहरू सब कब्जामा अब ट्राफिक
हुन्छ नि।
नो पार्किङ ल्याएँ।
गफ नदेऊ न तिमी बढी।
कसम नो पार्किङ त सबै सिक्री छिराउँछ यहाँ सबै,
कहाँ छ सिक्री, कहाँ छिरा, कहाँ छिरा?
होइन एकछिनमा छिराउँछ कि।
सो गाइज, हामी चाहिँ पुगिसकेको छौँ सुन्धारातर्फ। अब चाहिँ हामी खोज्छौँ आफ्नै पर्सनल जेट प्लेन। गाडी नै छैन यार।
दाइ झोरको गाडी कहाँ हुन्छ? त्यो त्यहाँ हो
फुटुङ साङ्ला भन्ने गाडी
फुटुङ साङ्ला फुटुङ साङ्ला
रत्नपार सुन्धारा आरएनसी फुटुङ साङ्ला जाम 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 जाम। दाइ यो कुन ठाउँ हो यो? यो कुन ठाउँ हो? ए सुन्धारा पो हो यो, थाहा थिएन नि मलाई त। गाडी छैन यहाँ। पोखरा। ए ल गाइज, आज पोखरा गाडी पाउँदैन अरे, अब थाहा छैन कहाँ पाउँछ। गाइज हामी चाहिँ यहाँ गाडीमा चढिसकेको छौँ। यता छन् यहाँ सबजना। को हो यो चिनेन है गाइज। अब चाहिँ सिधै भक्तिको पुल पुगेपछि भेटौँला guys. Bye bye. So guys, हामी चाहिँ यहाँ लास्ट जाम भएर यहाँ रोखाएर है गरेर अब यहाँदेखि जान्छौँ हामी नन स्टप अब घरतर्फ गाइज। अब सिधै मिस्टर घर पुगेपछि भेट्नुपर्छ गाइज।
बल्ल पुग्यो ल, जामै जाम भएर गाइज यहाँ भत्केको पुलमा पुगिसकेको छु।
याद छ कि छैन है केटा यो ठाउँ? याद छ
यो ठाउँ
ए त्यो त सम्झिँदिनँ म, त्यो दिनको कुरा सम्झिँदिनँ।
सादा पाल्दियो।
गाइज अब चाहिँ अब घरमा गएर एकछिन बसेर त्यहाँदेखि जानुपर्छ गाइज।
एटिएम भाँचे
तिन भनेको थियो, कसले भनेको थियो त्यो?
सगरमाथा बेच्दे धोतीलाई,
होइन, हामी पैसा होइन एटिएम भाँच्यो।
बेच्दै बेच्दै
ए
सगरमाथा बेच्दे त्यो धोतीलाई कति पैसा आउँछ सोध्छ।
अस्ति मेरो एटिएमको पासवर्डै मिलाएन नि सर, के गर्छ होइन, 10-15 चोटि हानेको छ हाने।
त्यो म चाहिँ एकचोटि पासवर्ड अनि इन्करेक्ट भएपछि त्यो पासवर्ड
तेरो पासपोर्ट रङ भएर रहेछ, के भएर रहेछ भन्नु चाहिँ?
त्यो अहिले पनि के भएछ
इन्करेक्ट भएपछि हुन्छ नि, त्यो ब्लक हुन्छ त्यो।
हो, भइसक्यो भोलकै भइसक्यो के एटिएम नै गाइज। अब मेरो आफ्नै एटिएम भन्नु त त्यहाँदेखि आएर होइन के गर्छ यिनीहरू त।
यहाँ धेरै नेमारी
गाइज यो चाहिँ यहाँनिर छ शिवपुरी स्केटिङ पार्क।
यो
मेरा मामा घर चाहिँ त्यहाँनिर अगाडि
त्यो धेरै त चल्दैछ।
गाइज यो हो शिवपुरी स्केटिङ पार्क। यहाँदेखि अलि अगाडि गर्ने यो बाबुको घरमा पुग्छ भाइको। यो हो हाम्रो बच्चा यहाँ छ स्केटिङ पार्क।
भइसकेको छ यहाँ कुखुरा घरिघरि एक घरिघरि
चिया पाउँछ सोध्ने, यहाँ माथि त चिया छ त नि, के मेडिकलमा चिया पाउँछ
कहाँ कहाँ छ चिया?
माथि चिया होइन, फलानु चिया के नाम, फलानु चिया, फलानु चिया।
फर्निचर होइन त्यो। गाइज हामी चाहिँ पुगिसकेको छौँ फलानु चिया भन्ने ठाउँ यो हो, तर नागपोखरी फुटुङ। हामी चाहिँ पुगिसकेको छौँ।
यहाँ गाउँ काट्न आउने सम्पर्क, यहाँ गाउँ कटाउनु छ कि मलाई
गाउँ काट्ने मान्छे चाहिरहेको यसको लागि कोही आउनु चाहनुहुन्छ भने आउनु होला। एक दिनको कति
1500
1500 गाउँ काट्ने मान्छे चाहिरहेको छ। जस्तै कि दिनभरि थाक्यो खाजासाजा उता त्यहाँ जानुपर्छ गाइज।
दिनभरि काट्नुपर्छ फेरि, आज मै दिन्छु।
धेरै नि बाँच्नु क्या हामीलाई मद्दत भन्नु ल हेरौँ न यता कता खोजी तल त्यहाँ हामीले यहीँ थियो कि कता अस्ति।
सोध्यो।
गाइज हामी चाहिँ घर पुगिसक्यो। केटाहरू के गरिरहेछन् हेरौँ ल। केटाहरू भित्र बसिरहेको छन् यहाँ। छोड छोड हो केटा हो मा चट मासु मारेर मासु चटपे ल्याइदिए।
कस्तो मासु के खाने त नि, कस्तो भात त बेलुका नि खाने मिल्छ त।
के गर्ने हो, को पकाउँछ मासु?
म त खान्न मासु सासु, मासु किन लियो भने कस्तो मासु किन खाने?
अब के ल्याउने त?
हेर्न मुजी यहाँ बिचरा चटपटे खाने अरे
चटपटी त ल्याउनु
अब मासु नै पाएन त, अब के त्यो करेन्ट नै पाएन।
यहीँ पाउँछ
टेम्परेचर।
के करेन्ट ठिक छ कि मासु?
नाटक
के हो कि पारा के हो हेपिरह
हो कस्तो मासु त कसले बनाउँछ अब त्यो?
ओइ भोकमारहरू खाइहाले।
म त भन्
यही हेरेर के यस्ता हरामी छन् कि हरामी क्या हरामी छन्।
कस्तो ठुलो चम्चा ल्याएको है,
अब के भन्न सक्छ ल। सो गाइज अब एकछिनपछि भेटौँ मासु पकाएपछि। तयार रेडी भइसकेको छ केटाहरू यहाँ छन्। अब हामी भान्सालाई चाहिँ अब प्याङ गर्नेवाला छौँ मासु भनेर करेन्ट चामल पकाउँदैछौँ गाइज।
ससेज निकालौँ, ससेज के साथी
ससेज चाहिँ जम्मा तिनवटा रहेछ, केही छैन। के हेरेर हो तातो पानी ल अहिले रोक्नु, अहिले सलाद बनाउनुपर्छ नि, अहिले रोक्नु बवाल बवाल बनाउनुपर्छ गाइज।
बरु यो काट यार, यो काट यार बरु
अब हेरौँ हाम्रो रोहित कुक।
प्याज स्याज नि हाल्ने
प्याज कहाँ हाल्छ करेन्टमा?
के ससेज काटेर फ्राई गर्नु हेर्दिनु
पानी यहाँ धारामा त धारामा पानी ल। अन्डा छैन गाइज।
अन्डा
हाम्रो मासु कहाँ अन्डा? एउटै अन्डा एउटै। गाइज हेरौँ अब ससेज म काट्छु। रुख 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 तल अन गर्नुपर्छ क्या। अन छैन, लाइटर छैन लाइटर।
हुन्छ
गाइज डर लाग्छ मलाई त्यो। मैले पढेँ। ल गाइज अब ठुलो बनाउनु कहाँ हो? ल हामी चाहिँ यहाँ बसालिसकेको छौँ। अब हाल्छ रोहितले पुरै जाडले।
बाटामै ओइ बाटामै बनाइदिने कि
हाल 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 हाल
उयो
भान्सालाई अब मासु हामी यस्तो तरिकाले बनाइदिन्छौँ कि। ल गाइज अब यहाँ अटेन कि धेरै के को जुस हो?
खाने जुस जुस हो कि तेल हो यो?
तेल होला। ससेज पकाउनुपर्छ गाइज। रोहित अब ससेज काट्छ।
ओइ
म यो ल्याइदिन्छु। रोहित भनेको हाम्रो यहाँ हो कुक म्यान।
कस्तो सानो सानो काट्नु
सानो सानो टुक्रा
केटा, यो चाहिँ तेल खाइदिन्छ कि
तेल खानु कोही सक्छ? खोइ तेल खानु।
साथी तेल छ्या खै मलाई अस्ति के आयो फिर्ने यत्तिकै नि।
करेन्ट आएको छ अरे यहाँ।
अलिकति माथि छ न, अलिकति माथि छ न।
हँ केटाहरू बस्या बसी छन् त्यहाँ अल्छीहरू, रोहित र म मात्र हो क्या यहाँ। पुरै ससेस उही उही सक्छ त अब, सक्छ सक्दैन, रोक्यो यसमा राखौँ। कहाँ छ यहाँ?
घरको खराइ के पाए कस्तो इमोट हो यो।
भन्न भन्। हँ के भयो? रुख न एकछिन,
बस्नु नाटक गर न।
तिमी त्यहाँभित्र बस्नु एकछिन।
त्यहीँभित्र म त एकछिन
ल ल तिमी आँखा बन्द गर्नुपर्छ तर गाइज।
हेर्न पाउँदैन मान्छे
अँ
आमा
ल गाइज भान्जा नि बाहिर, भान्जालाई उल्टो चेता भनेको भान्जै बाहिर निस्किरहेको के यहाँ अटेन क्या अझै।
हट्यो।
उही काँचो खाइदियो, काँचो खाइदिए।
उही हमारा यहाँ ऐसा ही होता है, जलवा है।
तेल निकाल्दा नि यसो
तेल
त्यसै छैन
यो ऊ हुने रे के
हाल्न हाल्नु अरू पनि यो।
तेल छ
बाहिर बसेको के हुन्न।
उयो
ल
बाजे अमलाई खाने आऊ, बाजे अमलाई खाने आऊ।
जाने घर कहाँ जाने?
घरै नत पनि यहीँ बसाइदिने कि।
घर जाने नि।
गाइज यहाँ यतातिर हेरौँ न, यहाँ पुरै नअटेर यहाँ बवाल नै छ कि, अट्दै अटेन कि मसला नि कहाँ फालिरहेको छन् केटाहरूले।
फेरि नपठाएर यहाँ
उही काँचो काँचो तेलमा हालिदियो यसले, यसलाई सिकाउ है गाइज यो कुकम्यानलाई। यो यसमा राख्नु बरु, यसमा राख्नु, सलाद पनि काट्दै गरौँ है। ल गाइज यहाँ यस्तो भइरहेको छ गाइज, यहाँ चाहिँ दुईजना यहाँ पुरै यहाँ लौडाबादी गरिरहेछन् छ। यत्तिकै यसलाई होटल म्यानेजमेन्ट नपढ भनेको कि मैले काटेको स्टाइल अब पुरै यहाँ चक्कु नै नकाट्न सकिरहेको क्या। ल गाइज बवाल नै काट्दो रहेछ तर रोहितले। सो गाइज हामीले यस्तै हो, हामी त्यहाँ सबलाई गाइज सरी भन्न चाहन्छु किनभने झोर चाहिँ जान पाएन, त्यही भएर अलिकति आज घरमै बनाइदिएको। यहाँ पुरै बिहा तापल छन्, पब्जी खेल्नु क्या पब्जी। हाम्रो अब रेडी भइसकेको छ फाइनली। यतातिर नि पुरै बनाइसकेको छ रोहितले। यहाँ चाहिँ निसरले यहाँ पुरै हालिरहेको छ मसला सोसला, उपर नै बढी भयो कि यत्रो त खान सक्दैन जस्तो लागेको छ गाइज। तिराडी गेम खेले खेले हाने। ल हेरौँ हाल्ने नि।
सबै हालिदिने नि, हाल्ने
अँ पिरो भन्नु कि केटाहरू खानै नसक्ने
रुनी क्या ओइ ल करेन्ट च्यालेन्ज ल
पुरै। ल च्यालेन्ज, ल गाइज अब हेरौँ करेन्ट च्यालेन्ज कसले फर्स्टमा खान सक्छ त। बाबु तिमी सक्छौ पिरो खान? अर्को यहाँ गेम खेल्या छ।
मेरो मोबाइलबाट हाल्ने भिडियो
सो गाइज हाम्रो चाहिँ सब रेडी भइसकेको छ गाइज। आज चाहिँ हाम्रो हुन्छ करेन्ट च्यालेन्ज हुँदैछ गाइज। यहाँ छ हाम्रो बनाउने मान्छे आदि, यो चाहिँ गेमिङ भइगयो, यो पनि गेमर, यो चाहिँ हाम्रो यो खान्चुवा भनौँ। सो गाइज अब चाहिँ हामी च्यालेन्ज गर्नेवाला छौँ गाइज, हेरौँ ल गाइज।
ल
मोबाइल कहाँ गाइज अब एउटा चम्चा चाहिँ भएन गाइज, भाइले चाहिँ हातले खान्छ गाइज, किनभने त्यस्तो हामी अरूको अगाडि एक्टिङ देखाउन आउँदैन कि हामी हातले खाने खाने गाइज, चम्चाले खाने खाने guys.
रेडी हो।
1 2 3 go.
Eating fast challenge होइन नि भाइ, पिरो स्पाइसी च्यालेन्ज। जसले छिटो खायो त्यो त्यस्तो हुन्न है, बिस्तारै खाने चिन तर खेन्टा के
ल कोक सोक केही नखाने, कसम भान्जा झ्याल्ने अरे नि।
भयो पिरो रात
आमा हुने होला त त्यो
यो भयो नि अहिले त ऊ पनि पिरो भइगयो,
भयो च्यालेन्ज हो। भोलि बिहान अब कतिजना टोइलेटमा कति घन्टा लाउने हो?
भनिहाल्यो अहिले पिरो नै भयो।
म त थाले थाहा त्यो खान्छु।
ऊ चाहिँ खा ओइ यसले झ्याली गर्यो अरे, खाइदियो अरे।
म यो
यो खाना मिल्छ त
यो खाना मिल्छ सब
बाँड हाल हाल सब
बुक होइन।
सब खाना सब एउटा एउटा उयो त पिरो कम गरेर यार, यसले मिल्दैन, अब चाहिँ मिल्दैन है।
हार्यो हार्यो 2000 हार्यो।
सबैजनाले होइन, जसले हाल्यो त्यसले 50 चोटि घुसाउनुपर्छ, जसले खान सक्यो त्यसले खाएको छैन भाइ
के हुन्छ हामीलाई?
लास्टमा
म बेसी पकाउँछु नि। आँसु आयो आँखाबाट। ल
जसले चाहिँ फर्स्टमा सक्छ है, सेकेन्डमा चाहिँ कुन्दनले सघाउँछ र हामी।
यो म लास्टमा यो भनेपछि मेरो धेरै छ क्या भनेपछि घट्दै घट्दैन अलिकति खाएको खान्छु। हाल्यो ला हाल्यो भने यस्तो हजुर एक चम्चा दन्काइदियो।
ए म जाँदै जाँदै
यति ल यति हाल्नु भने जसले छिटो खायो सक्दैन च्यालेन्ज। रोके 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 रोक। रोक न। गाइस अब चाहिँ हामी सब सकाएर भेट्नेछौँ है त। ल।
गाइज आजको भ्लग चाहिँ यति नै हो। गाइज आजको भ्लग कस्तो लाग्यो सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सबलाई माया चाहिँ के ठोकिरो भ्लगबाट। सो गाइज केही छैन, अब चाहिँ अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ गाइज, बाई बाई।